So hello everyone, welcome back to the channel. तपाईहरुलाई फेरि पनि एउटा नयाँ भिडियोमा स्वागत छ। आजको भिडियोमा चाहिँ हामी जापानमा आइसकेपछि हामीले बेसिक ग्रोसरिजहरू के के गर्ने भनेर त्यसको बारेमा बुझ्न गइरहेको छौँ। सुरुमा चाहिँ अहिले म जे होस् ब्याङ्कतर्फ जाँदैछु, किन भन्दाखेरि मैले आज चाहिँ मेरो याचिन यानि भाडा बुझाउनु पर्ने छ र मेरो रुमको भाडा चाहिँ 48,000 छ र हामी दुईजना रुममेट भएर बस्छौँ। त्यो भएको हुनाले चाहिँ जे होस् हामीले आधा आधा काटेर तिर्नुपर्छ, यानि 24-24 हजार पर्छ हामीलाई। र यदि म सिङ्गलै बस्ने हो भने चाहिँ मैले एक्लैले 48,000 बुझाउनु पर्छ, जुन चाहिँ जे होस् एकदमै अप्ठ्यारो हुन्छ है, किन भन्दाखेरि पैसै बच्दैन त्यो हिसाबले। त्यसरी नै अब जे होस् जापानमा चाहिँ यसरी रुममेटहरू बस्ने गरिन्छ। त्यही भएर सुरुमा चाहिँ म यहाँबाट अब ब्याङ्कबाट 24,000 निकाल्छु र स्कुलमा गएर याचिन बुझाउँछु अनि तपाईँहरूलाई चाहिँ सिम्पल ग्रोसरिजहरू के के गर्ने र कहाँ कहाँ किन्ने भनेर त्यसको बारेमा भन्छु।
Please take all your items.
So मैले चाहिँ अहिले यहाँ 25,000 निकालेँ, 24,000 चाहिँ मेरो रुम रेन्ट हो र 1,000 रुपियाँ चाहिँ अहिले ग्रोसरी गर्न। र नोट पनि कस्तो बवाल हुन्छ कि हेर्नु न, यो ठ्याक्कै हाम्रो दसैँमा जस ब्याङ्कहरूले हामीलाई बाँड्छ नि टिका लगाउन, त्यस्तै नोटहरू निस्किन्छ कि एकदम। यहाँ जापानमा चाहिँ नोटहरू एकदमै जतन गरेर राख्छन्। र म चाहिँ यहाँनिर अब स्कुलमा पे गर्छु। र अहिले चाहिँ हामी ग्योमुसुपानिर छौँ। ग्योमुसुपा भनेको चाहिँ जे होस् जापानमा आउने बित्तिकै सुरुमा हामीले ग्रोसरीहरू किन्नको लागि यहीँनिर छिर्दा हुन्छ। तपाईँहरू जापानमा आइसकेपछि गुगलमा गएर ग्योमुसुपा नियर मी हानेर चाहिँ जे होस् यसको लोकेसन लिएर चाहिँ तपाईँहरू जान सक्नुहुन्छ। तपाईँहरू जहाँको ग्योमुसुपामा गए पनि तपाईँहरूले यही कलरको फर्मेट देख्नुहुन्छ, यानि रातो, सेतो र हरियो कलरको जे होस् बोर्डहरू हुन्छ र तपाईँहरूले चिन्न सक्नुहुन्छ। र यो भित्रमा चाहिँ हाम्रो जे होस् एसेन्सियल सामानहरू जस्तै तेलहरू, प्याजहरू, मासुहरू, माछाहरू, अरू थुप्रो आइटम हुन्छ। म तपाईँहरूलाई एकैछिनमा देखाइहाल्छु। र भिडियोमा साथ दिनको लागि चाहिँ आज मसँग मेरो साथी पेम्बा छ र उसलाई चाहिँ तपाईँहरूले भिडियो कन्टिन्यू हेरिरहनु भएको छ भने चाहिँ ट्याटुवाला भिडियो थियो उसको।
ल।
उसले अब ट्याटु हानिसकेपछि जापानमा आउँदा के कस्तो हुन्छ भनेर खबर गरेको थियो तपाईँहरूलाई। तपाईँहरूले हेर्नु भएको छैन भने त्यो पनि हेर्न सक्नुहुन्छ। र म र पेम्बा साथी भएर चाहिँ आज चाहिँ होस् तपाईँहरूलाई थोरै आन्नाइ यानि थोरै गाइड गर्छौँ, कुन सामान चाहिँ खाने, कुन नकिन्ने, के कस्तो हुन्छ सामानहरू भनेर। सो अब चाहिँ हामी भित्रतर्फ लागौँ। र सुरुमा चाहिँ हाम्रो अब घरमा अत्यन्त चाहिने बेसिक सामानहरूबाट सुरु गरौँ। सुरुमा हामीलाई लसुनहरू चाहिन्छ। लसुन चाहिँ यत्रो हुन्छ हामीलाई जे होस्। र यसको प्राइस चाहिँ कति छ?
600।
1 केजीको रहेछ है। यसको चाहिँ 624 रुपियाँ रहेछ। अनि त्यसपछि अब
चिसाइमाहरू
सानोमा पनि रहेछ। जे होस् अब सानो फ्यामिली छ भने, अब आफू एक्लै बसेछ भने सानो लिँदा पनि 105 रुपियाँ जति चाहिँ पर्छ।
सानो होइन।
र त्यसपछि हाम्रो अदुवा आयो। अब जाडो आइरहेको छ होइन, जे होस् अदुवाको चिया सिया खाँदा पनि त्यस काम लाग्छ। तर अदुवा चाहिँ अलिक महँगै छ है, 257 येन छ।
अनि यस्तो यो के छाला नभएको के भन्छ यो?
यो छोडाको लसुन होइन,
छोडाको लसुन पनि पाउँछ है यहाँ।
छोडाको लसुन नि पाइन्छ। र
अल्छीहरूलाई यस्तो ठिक हुन्छ है।
हो यो यस्तो यस्तो हुन्छ। जे होस् छोडाकोलाई चाहिँ 105 रहेछ, नछोडाकोलाई नि 105 हो। तर यिनीहरू चाहिँ अलिक फ्रेस हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। र बाँकी यो चाहिँ हाम्रो प्याज हो है। जापानमा आइसकेपछि हामीले प्याज चाहिँ यस्तो खानुपर्छ। अर्को नेपालवाला नि हुन्छ है प्याज त, बोक्रो भएको हुन्छ होइन, तर पनि जे होस् त्यसलाई अलिक महँगो पर्छ।
हुन्छ हुन्छ, बोक्रो भएको हुन्छ।
यो चाहिँ अलिक सस्तो पर्न जान्छ। अब हेर्नु न, यत्रो यत्रो ठुल्ठुलै छ नि त होइन, तर त्यसलाई पनि अब 181 येन भनेको चाहिँ जे होस् लगभग 200 रुपियाँ जति पर्न जान्छ। र जो सुबामा सबैतिर तपाईँहरूले यस्तै टाइपको फर्मेटमा देख्न सक्नुहुन्छ है। तपाईँहरूलाई अब कहिलेकाहीँ चाहिँ अब डाइरेक्सन तलमाथि पर्ला। र अहिले चाहिँ हामी यो मासुको सेक्सनमा छौँ।
यता चाहिँ अब आफूलाई जुन जुन पिस खानु मन लाग्छ त्यति पिस मात्रै खाने, यो फिला मात्र भइहाल्यो।
फिलाको भयो त्यो,
यहाँ पखेटाहरू मात्र हुन्छ।
पखेटा,
अनि त्यसपछि टाउको खुट्टा पनि हुन्छ यहाँ देखाउँछ, खुट्टा मात्र पनि हुन्छ होइन, ठुल्ठुलो पिस पनि हुन्छ।
ए अँ अँ
अनि त्यसपछि यो फुक्का मासु मन पर्नेहरूलाई चाहिँ यहाँ हुन्छ।
अँ
यो चाहिँ हल्का महँगो पर्न जान्छ। अनि यस्तो मासतिर हुन्छ यहाँ मुनिनिक भन्ने, यो चाहिँ हल्का सस्तो हुन्छ है हामीलाई।
अँ अँ
2 किलो हुन्छ, 2 किलो भने 1400 रुपियाँमा 2 किलो भयो।
1400 वालामा 2 किलो।
2 किलो।
ए त्यही हाल्न लाग्यो तिमीले चाहिँ। ए ल, जस तपाईँहरू पनि अब सुरुमा जापान आउने बित्तिकै अब मासुहरू कुन खाने जस्तो लाग्छ भने चाहिँ पैसा बचाउनलाई चाहिँ यो यस्तोवाला माथिपट्टि टपमा हुन्छ, यस्तोवाला खान सक्नुहुन्छ। र पाङ्ग्राहरू पनि यही सेक्सनमा हुन्छ है। जे होस् तपाईँहरू यो मासुको सेक्सनमा आइसकेपछि तपाईँहरूले मासुको सबै आइटम भेट्नुहुन्छ। र यिनीहरू भनेको त अब नपढे पनि जे होस् देखेरै चिनिन्छ होइन। र एउटा ध्यान दिनपर्ने कुरा चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर यो 11-18 लेखेको छ, यो भनेको चाहिँ यसको स्योही किगेन भन्छ कि, स्योही किगेन भनेको चाहिँ यसको बेस्ट बिफोर भने जस्तो यतिसम्म चाहिँ खाइहाल्नु भनेर। र यो वाला स्टिकर देख्नुभयो भने चाहिँ यो वारिबिकी छ भनेर, यो लगभग अब 2 बाई वारिबिकी भने जस्तो टाइपको हो, अलिक सस्तोमा, जस नर्मल्ली पाउने प्राइसमा भन्दा 2 गुणा सस्तो छ भने जस्तो टाइपको हो। र जब यहाँनिर चाहिँ अब सामानहरू अलि पुरानो पुरानो हुँदै जान्छ, उनीहरूले चाहिँ त्यसरी वारिबिकीको स्टिकरहरू टाल्छन्, यहाँ जस्तै देख्न सक्नुहुन्छ। र यो चाहिँ कुन सेक्सन हो यो चाहिँ?
मासु छ यो गाई
ए यो चाहिँ गाईको सेक्सन हो रे है। अब जापानमा आइसकेपछि अब यस्तो रातो मासु देखेर चाहिँ खान मन लाग्यो भने चाहिँ गाई हो भनेर जे होस् बुझ्नु होला। तर गाईको लागि यहाँ खान्जी पनि हुन्छ हुन त, जस्तै यो उसीको खान्जी हो, यो गाईको खान्जी हो, जे होस् त्यति चाहिँ पढेर आउनु होला, धेरै नै सजिलो हुन्छ। र बुतानिकु भनेको चाहिँ हाम्रो सुँगुरको मासु भयो र गिउनिकु भनेको चाहिँ गाईको मासु भयो। यो दुईवटाको चाहिँ एउटै सेक्सनमा हुन्छ र तोरिनिकु चाहिँ यानि कुखुराको मासु चाहिँ फरक सेक्सनमा हुन्छ। जे होस् रातो मासु देख्नुहुन्छ, जे होस् चिन्दै फरक खालको लाग्छ भने चाहिँ त्यो चाहिँ गाईको मासु हो भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। र बुतानिको पनि त्यहीँनिर हुन्छ। जे होस् सबै चिजको चाहिँ जे होस् खान्जी चाहिँ एकचोटि राम्रोसँग बुझेर आउनु होला। सो हामीलाई अर्को एसेन्सियल चाहिने कुरा भनेको चाहिँ टमाटर पनि हो। र टमाटरहरू चाहिँ तपाईँहरूले यस्तो क्यानमा देख्न सक्नुहुन्छ, कति 105 रुपियाँ पर्छ यस्तोलाई।
105।
जे होस् क्यानमा तपाईँहरूले खोलेर डाइरेक्ट हाल्न सक्नुहुन्छ। र बाँकी अलि झोलिलो नै हुन्छ, तर भित्र चाहिँ अब रियल टमाटर नै हुन्छ है। जे होस् ठिक हुन्छ नि है यस्तो, ठिक हुन्छ।
ठिक हुन्छ। कमिङतिर हल्का महँगो पर्छ, सुब्बामा आयो भने चाहिँ हल्का सस्तो पाइन्छ।
सुब्बामा चाहिँ अलि सस्तो पाइन्छ। र एकचोटि चाहिँ मैले जे होस् अब एकचोटि लिएपछि ठुलैवाला लिन्छु बचत गर्न भनेर चाहिँ यस्तोवाला लिएको थिएँ होइन। तर यसको लागि चाहिँ अब खोल्ने ओपनर नै छुट्टैवाला हुँदो रहेछ कि होइन। अब जस्तै योमा चाहिँ टक्क लाएर तान्न मिल्छ, यसको चाहिँ ओपनरै छुट्टैवाला किन्नुपर्ने रहेछ। सो झुकेर नि अब ओपनर छैन भने चाहिँ यस्तो फारू गर्छु भनेर नकिन्नु, ओपनरको नि पैसा लाग्छ। सो सुरु सुरुमा नेपालबाट यहाँनिर जापानमा आउने बेलामा चाहिँ हामीले खाजा खाने बेलामा जे होस् पान किनेर, पान भनेको चाहिँ पाउरोटीलाई पान भनिन्छ, त्यो पान र जे होस् यहाँनिर जाम जस्तै मैले अघि देखाएँ त्यो जाम हालेर चाहिँ हामीले खाने गर्थ्यौँ। र तपाईँहरू पनि जे होस् जापानमा आइसकेपछि सुरु सुरुमा चाहिँ अब खाजाको मेलोमेसो चाहिँ अलि मिल्दैन, के खाने होला कस्तो चिज खाने हो जस्तो लाग्छ, त्यो बेलामा चाहिँ तपाईँहरूले पान र त्यो जाम हालेर चाहिँ खान सक्नुहुन्छ। या अब आफूले नेपालबाट वाइवाईहरू ल्याउनु भएको छ भने एक महिनासम्म आफू युज टु नहुने बेलासम्म चाहिँ जस तपाईँहरूले त्यो पान र पाउरोटी पनि खान सक्नुहुन्छ। र मैले चाहिँ लगभग 5-6 महिना जति नै खाएको हो त्यो कुरा चाहिँ। सो अब अर्को एसेन्सियल चिज भनेको चाहिँ हामीलाई नुन हुन्छ र नुन र चिनी चाहिँ एकदमै चिन्न जान्नुपर्छ है, नत्र फेरि चिनीको ठाउँमा नुन, नुनको ठाउँमा चिनी हुन्छ। र तिम्रो पनि केही भएको थियो नि यस्तो इन्सिडेन्ट होइन?
फर्स्टमा मासु गुलियो भएको थियो है,
मासु गुलियो भएको थियो, जे होस् अब चिनी र त्यो नै नचिनेर मासु गुलियो भएको थियो। यो चाहिँ चिनी हो है, यो चाहिँ बुझ्नु होला, यो चिनीको खान्जी हो अनि यो चाहिँ नुन हो। र जे होस् चिनीलाई चाहिँ जे होस् यसरी नै राख्ने गरिन्छ है, यो ढिक्का ढिक्कामा स्ल्याबमा, र नुन चाहिँ यसरी हुन्छ। र यो चाहिँ सियोको खान्जी है नुन होइन त। ल एउटा हाल्ने तिमी,
यतिकै यो खान्जी नचिने नि यसो चम्चा यसो स्टिकरहरू हेरेर
यो चम्चावाला देखियो भने चाहिँ जे होस् यो चिनी भनेर सम्झिँदा हुन्छ।
चिनी भनेर सम्झ।
तर घरमा राख्ने बेलामा पनि जे होस् एउटा कुरा चाहिँ के हो भन्दाखेरि अब मिलाएर राख्नु पऱ्यो होइन त, छुट्टै छुट्टै राख्नु पऱ्यो, नत्र फेरि मिक्स म्याच हुन्छ।
छुट्टै। अनि प्राइस पनि चिगा हुन्छ नि त, प्राइस पनि डिफ्रेन्ट हुन्छ, त्यो नि हेर्नु सक्नुहुन्छ।
ए
नुन सस्तै हुन्छ अरूभन्दा, चिनीभन्दा नुन सस्तो हुन्छ त्यो।
हो एकदम एकदम। अनि अब तेलको सेक्सनमा जाऊँ हामी चाहिँ।
र तेलको सेक्सन चाहिँ जे होस् हाम्रो यो नै छ। जे होस् मैले रिसेन्टली एउटा टिकटक पनि हालेको थिएँ, तपाईँहरूले हेर्नुभयो होला। जे होस् तपाईँहरूले चाहिँ यो क्यानोरा भनेको चाहिँ यो तोरीको हो, यो रिफाइन्डवाला हो, यो चाहिँ खान सक्नुहुन्छ। सारदा भनेको चाहिँ जे होस् भनौँ न त्यो सलादहरूमा चाहिँ मिक्स गरेर खाइन्छ होइन यो सलाद चाहिँ। र जे होस् अब सानोवाला नै पाइन्छ। अब सानोवाला लिनुभन्दा पनि यहाँ जापानमा चाहिँ ठुलोमा लिएको फाइदा हुन्छ। जस्तै यहाँ देखाइदिन्छु म तपाईँहरूलाई, 1 केजीलाई चाहिँ 321 रुपियाँ छ, यसलाई 321 रुपियाँ, यत्रोलाई 1 लिटरलाई 321 रुपियाँ। अब ठुलोमा लिने हो भने चाहिँ ठुलोलाई चाहिँ 559 भनेको चाहिँ जे होस् हामीलाई धेरै नै फाइदा हुन गयो। हिसाब चाहिँ अब जे होस् अब थोरै आफैले मिलाउनु होला। फ्रिजरहरूमा हेर्नुहुन्छ भने तपाईँहरूले यहाँनिर यो पराठा पनि देख्न सक्नुहुन्छ है। यो पराठा चाहिँ प्रायः जसो विदेशी विद्यार्थीहरूले खाइरहेको हुन्छन् है। यसको प्राइस चाहिँ कति छ भन्दाखेरि पराठा लेखेको रहेछ, 278 येन छ यसको प्राइस चाहिँ। र यसलाई चाहिँ सिम्पल तपाईँहरूले प्यान तताएर चाहिँ त्यसमा हालेर जे होस् यत्तिकै घुमाइरहन सक्नुहुन्छ, हल्का तेल हालेर। र पराठा चाहिँ यस्तो बन्छ। अनि जे होस् तपाईँहरूले खाएर जे होस् कामतिर जान पनि सक्नुहुन्छ। यसले पनि धेरै नै पेट अडाउने काम गर्छ है। जे होस् यस्तो चाहिँ धेरै साथीहरूले नै खाइरहेको हुन्छन्। र रामेनहरू खान मन लाग्छ भने रामेनहरू चाउचाउहरूको चाहिँ जे होस् यस्तरी लाइनमा सेक्सन हुन्छ। जे होस् यो सबै चाउचाउकै लाइन हो। र यदि पिरो रामेन खानु मन छ भने म तपाईँहरूलाई सजेस्ट गरिदिन्छु, यो सिन रामेन भन्ने हुन्छ, यो चाहिँ एकदमै मिठो लाग्छ मलाई। यो चाहिँ तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ। एउटालाई चाहिँ 116 पर्छ भने जे होस् तपाईँहरूलाई प्याकेटै लिँदाखेरि चाहिँ धेरै नै सस्तो पर्न जान्छ। प्याकेट लिँदा चाहिँ लगभग तपाईँहरूलाई 10-15 रुपियाँ फाइदा आउँछ एउटा पिसमा चाहिँ। र प्याकेटको चाहिँ यस्तो हुन्छ है। सो तपाईँहरू पनि अब पिरो चाउचाउ खाने कुन खाने होला जस्तो लाग्छ भने चाहिँ तपाईँहरूले जापान आएर यो सिन रामेन प्याकेटमा र खुल्लामा चाहिँ यो वाला खान सक्नुहुन्छ है। र अर्को बुलडग भन्ने पनि हुन्छ, यो चाहिँ एकदमै पिरो हुन्छ, यसको चाहिँ त्यो लेदो झोलवाला हुन्छ। जे होस् यसलाई चाहिँ अलि एभोइडै गर्नु होला, यसले चाहिँ फेरि पछि काममा जाने बेलासम्म सताउँछ है, फेरि एकदमै गाह्रो हुन्छ। र अर्को एकदमै इम्पोर्टेन्ट चिज भनेको चाहिँ चामल हो, यो चाहिँ हामीलाई नभइकन हुँदैन। र चामल चाहिँ फेरि एउटा दुःखको कुरा चाहिँ के छ भन्दाखेरि सुपाहरूमा चाहिँ धेरै नै महँगो पर्छ। सस्तो चाहिँ कहिलेकाहीँ अब नेपाली पसलमा पाइन्छ कि त मान्दाईहरूतिर जाँदा पाइन्छ। र चामललाई लिएर चाहिँ के छ दोस्तलाई के भन्नु छ भन त?
यो चाहिँ अमेरिकाको चामल हो होइन, यो अमेरिकाको चामल हो। यसको चाहिँ कति रहेछ भने 10 केजीको 6,7 6,500 जति रहेछ नि,
10 केजी? 10 केजी।
6,500 रहेछ। अनि 5 केजीको चाहिँ 3500 रहेछ। 3500मा त हामी नेपालीहरूले त्यो जिरा मन्सुन हो कि खै के भन्नु आउँछ नि त्यो बासमती, हामीले त्यही खान्छ मिक्स मिक्स गरेर। यो 5 किलो लाने, त्यो 5 किलो लग्ने, अनि मिक्स गरेर खाने।
जे होस् चामल तिमीले सुपाहरूबाटै किनिरहेछौ? सुपाहरूबाटै?
सुपाहरूबाट आधी किन्ने, आधी यो नेपाली पसलबाट किन्ने।
अनि कहिलेकाहीँ अब यस्तो मान्दाईहरूमा नि सस्तो आइरहेको हुन्छ चामलहरू।
सस्तो आएको बेलामा त्यता जाने, अब जहिले त हुँदैन नि त, त्यही भएर नि।
भनेपछि के कुरा चाहिँ याद गर्नु पर्यो भन्दाखेरि चामल सुरुमा सुपामा पनि हेर्ने, नेपाल पसलमा पनि हेर्ने, र मान्दाई भन्ने ठाउँ हुन्छ, मान्दाईमा नि हेर्न सक्नुहुन्छ, त्यहाँ पनि जे होस् अलि सस्तो सस्तोमा आउँछ। मान्दाई भनेको नि यस्तो सुपाको नाम हो र कहाँनिर सस्तो पर्छ त्यहाँनिर गएर चाहिँ लिन सक्नुहुन्छ। र जे होस् अब रक्सीहरू थोरै सेचुमै गर।
रक्सीहरू पनि छ यहाँनिर, बियरहरू। यो चाहिँ कोम्बिनीहरूभन्दा सस्तो हुन्छ यहाँ चाहिँ, एकैचोटि बरु बन्डल लाने होइन, तर एउटा एउटा पनि लानु मिल्छ। तर नि अब हामीले त बन्डलै खान्छ नि त, एउटाले त रोजै पुग्दैन।
पुग्दैन पुग्दैन।
त्यो भएर यस्तो चट्ट खानु मन लाग्यो यता चाहिँ फेरि यस्तो एउटा बोक्यो हिँड्यो।
जे होस् एउटा बियर खानेहरूलाई एउटा सजेसन चाहिँ के छ भन्दाखेरि कोम्बिनी भन्दा चाहिँ सुपामा सस्तो हुन्छ होइन त?
सुपामा सस्तो हुन्छ।
सुपामा चाहिँ धेरै सस्तो हुन्छ।
एउटै बियर हो।
अहिले जस्तै यो एउटा कुन छ यसको? आसाही होइन त? कुन हो यसको चाहिँ?
ए
यही हो। कति पर्नु गयो? 180? अब कति पर्यो?
180 पर्दैन नि, 180 पर्दैन।
कति पर्छ यसलाई लगभग?
यसको त चट्टै सबैको त्यस्तै 800 रुपियाँ गुराइ पर्छ।
800 रुपियाँ जति पर्छ। 2 4 6 कति पिस हुन्छ? 6 पिस होइन?
6 पिस हुन्छ
6 पिसलाई 800 भनेपछि लगभग कति पर्न गयो एउटाको?
एउटाको त्यस्तै पर्छ 140।
एउटाको अहिले एकुरेट एन्सर चाहिँ स्क्रिनमा हालिदिन्छु। जे होस् सुपामा चाहिँ कति पर्छ यसलाई उसमा लसुनमा चाहिँ?
लसुनमा त्यस्तो 160-70।
160-70 पर्छ, लगभग 40-50 रुपियाँको चाहिँ डिफ्रेन्स हुन्छ होइन त। 40-50 रुपियाँ चाहिँ फाइदा आउँछ र त्यति भनेको नि जे होस् स्टुडेन्ट लाइफमा धेरै नै हो।
अनि फेरि यो बियर हेर्दाखेरि चाहिँ यसमा चाहिँ फेरि पर्सेन्ट पनि हेरेर खानुलाई फेरि 0% पर्छ है। यहाँ हुन्छ 0%को चाहिँ अल्कोहल जस्तै सेम छ नि त, यो चाहिँ 0% भयो होइन।
ए ल सेम सेम हुँदो रहेछ, तर एउटा चाहिँ 0% एल्कोहल र अर्को चाहिँ जे होस् यो 5% हुन्छ क्या है। त्यही हो, फेरि अब 0% खाएर चाहिँ अब झ्यापै भएन भनेर।
यो चाहिँ कस्तो मान्छेले खाने नि, रक्सी बियर चाहिँ खान मन लाग्ने तर नमातोस् भन्न सोच्ने चाहिँ मान्छेहरूले खान्छ।
ए झ्याप चाहिँ नहोस्, अब रक्सी मात्र खाऊँ भनेर। सो तिमीलाई भाँडा धुने साबुन पनि चाहिएको थियो होइन र?
ए अँ,
सो अब भाँडा धुने साबुनहरू पनि यहीँ सुपामै पाइन्छ। जस तपाईँले जे जे खोज्नुहुन्छ सबै कुरा पाइन्छ। जस्तै हामी अघि यहाँबाट यसरी घुमेर यहीँसम्म आइसकेको छौँ होइन। र भाँडा धुने चाहिँ यो वाला जेल हो है।
यो हो,
ल हेर्नुहोस् यहाँनिर यो वाला जेल हो।
सस्तो पर्छ, 80-100 रुपियाँ पनि पर्दैन, 78 रुपियाँ।
सस्तो पर्छ, 100 रुपियाँ नि पर्दैन, टिक्छ जे होस् 1-2 महिनै टिक्छ। अनि टोइलेट पेपरहरू यहाँनिर हुन्छ, तपाईँहरूले आइसी 100% जे होस् युज गर्नै पर्छ र किन्न पनि पर्छ है। र टोइलेट पेपरको चाहिँ लगभग त्यही 400 रुपियाँ जति पर्न जान्छ।
ボタンを押してください。お釣りをお受け取りください。レシートをお受け取りください。ありがとうございました。
सो हामीले चाहिँ सबै सामान किनेर आइसक्यो होइन। र जे होस् एउटै ठाउँमा छिरेपछि चाहिँ तपाईँहरूले ओभरअल सबै कुरा पाउन सक्नुहुन्छ। जे होस् तपाईँहरूले फलफुल चाहिँ धेरै देख्न पाउनु हुँदैन, तर पनि तपाईँहरूले जे होस् यो मासुको आइटमहरू, तेलको आइटम, नुन, चिनी, त्यसपछि सबै कुरा चाहिँ जे होस् यो गेउमु सुपामै पाइन्छ। र अब अर्को फलफुलहरूको आइटम चाहिँ कहाँनिर पाइन्छ भनेर म तपाईँहरूलाई फेरि अर्को एउटा सुपामा लिएर जान्छु र त्यहाँनिर चाहिँ हामीले आलु र फलफुलहरू हेर्छौँ र कस्तो के के हुन्छ त्यहाँनिर गएर हेरौँ। र फेरि हामी यति बेला अर्को सुपामा आइसकेको छौँ। यसको नाम चाहिँ कोतोबुकी भन्ने हो र हाम्रो एरियामा चाहिँ यो कोतोबुकी र सुपा नजिकै नजिकैमा छ। र कोतोबुकीहरूबाट चाहिँ फलफुलहरू अनि आलुहरू यताउता हरियो तरकारीहरू लिन्छौँ भने जे होस् सुपाहरूबाट चाहिँ मासुहरू तेलहरू लिने गरिन्छ। र यसमा पनि प्राइस चाहिँ एकदमै सस्तो नै हुन्छ। जस्तै अब आलुहरूको सेक्सनहरू चाहिँ यहीँनिर छ होइन। जस्तै आलु चाहिँ दुई प्रकारको अब यस्तो टाइप्सहरू चाहिँ भइरहेको हुन्छ। जस्तै यसलाई चाहिँ अब 133 रुपियाँ छ। यो चाहिँ यस्तो छ है आलु, अब चिन्न त खासै त्यति आउँदैन। र हामीले चाहिँ खासै यस्तो खालको आलु लिन्छौँ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ 149 रुपियाँमा चाहिँ यस्तोवाला आलु आउँछ। र कोतोबुकीको एउटा बवाल चिज चाहिँ के छ भन्दाखेरि उनीहरूले प्लास्टिक चाहिँ फ्रीमै दिन्छ है, हामीलाई किन्न पर्दैन। र बाहिरपट्टि यहाँनिर काउली पनि रहेछ है, यो ब्रोकाउली रहेछ। यत्रो काउलीको चाहिँ यस 181 भनेको चाहिँ 181 रुपियाँ रहेछ यहीँनिर। र जे होस् फलफुलहरू पनि हेर्न सक्नुहुन्छ, बाहिर मुलाहरू पनि राखेको छ। र हामी भित्र एन्टर गरौँ। त्यो बोको त। र यहाँनिर कोतोबुकीमा भनेको चाहिँ जे होस् स्पेसली चाहिँ हरियो तरकारीहरू चाहिँ धेरै देख्न पाइन्छ। जस्तै अघि हाम्रो सुपामा चाहिँ आइटमहरू मात्रै जस्तै तेल सेलहरू यताउता थियो, नुनसुनहरू देखिन्थ्यो भने यहाँनिर चाहिँ तपाईँहरूले हरियो परियो तरकारी र यस्तो फलफुलहरू मात्रै देख्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ यो मेरोन भन्ने छ। मेरोन चाहिँ जे होस् जापानमा एकदमै भनौँ न एउटा लग्जरी टाइपको एउटा फ्रुट मानिन्छ। र यसको प्राइस हेर्न सक्नुहुन्छ 2700 रुपियाँ है, एउटा गेडाको 2700 रुपियाँ। फलफुलहरू बाँकीहरू यस्तो यस्तो फुजी स्याउहरू हेर्न सक्नुहुन्छ। जे होस् अरू बाँकी त खासै हामीले यो नास्पतिहरू हो, यिनीहरू खै कता गयो, यो नास्पति हो। नास्पति यत्रो ठुलोवाला रहेछ, एउटाकै कति 734 रुपियाँ है। त्यस अङ्गुरहरू र स्ट्रबेरी पनि हुन्छ। स्ट्रबेरी चाहिँ जे होस् जापानमा एकदमै मिठो मानेर खाइन्छ र पैसा पनि मिठै पर्दो रहेछ है। खाएको चाहिँ छैन तर कति 1296 रुपियाँ है यतिको। र यो चाहिँ हाम्रो जापानिज काँक्रो हो है, नेपालको जस्तो काँक्रो चाहिँ हुँदैन, यस्तो बाला हुन्छ, नझुक्किनु होला। यो फर्सी चाहिँ होइन, यो काँक्रो हो। र फर्सी र काँक्रोमा चाहिँ धेरै नै झुक्किन्छ है, किन भन्दाखेरि फर्सी पनि यस्तै यस्तै टाइपमा पाइन्छ लगभग। तर यहाँनिर चाहिँ अहिले यस्तो काटेको वाला डल्ले फर्सीहरू रहेछ, 252 रुपिज है।
यहाँनिर जस्तै देख्न सक्नुहुन्छ। बाँकी यहाँ थोरै फलफुलहरू चाहिँ जे होस् पाइन्छ है, मजाले नै पाइन्छ, के के खानु मन छ। यो पनि फर्सी नै होला। बाँकी यो चाहिँ हाम्रो साग है, रायोको साग, यो वाला खानु होला है साग चाहिँ। जो सब साग खानु मन छ भने चाहिँ यस्तो वाला खाँदा हुन्छ है, रायोको साग हो यो चाहिँ, मिठो नै हुन्छ। र करेला चाहिँ एकदमै महँगो पर्ने है, एउटा यत्रोको चाहिँ जे होस् लगभग 213 रुपियाँ है, यस महँगो नै छ यहाँनिर चाहिँ। अरू खुर्सानीहरूको आइटम छ, भेन्टाहरू रहेछ दुईवटाको 194 है, महँगो छ। महँगो त के भन्ने, अब यहाँको कमाइको हिसाबले चाहिँ ठिकै नै हो, त्यस्तो महँगो चाहिँ होइन। र बाँकी सिमला मिर्चहरू पनि छ है यहाँनिर, दुईवटाको चाहिँ कति छ पेप्परको चाहिँ 278 भनेको लगभग 300 रुपियाँ जति पर्न गयो। र जे होस् यो यस्तो टमाटरवाला पनि हुन्छ, यो चाहिँ सलादमा काटेर काँचै खानेवाला टमाटरहरू हो यिनीहरू चाहिँ, तर तरकारीमा युज गर्दा पनि चाहिँ हुन्छ है। सो फाइनली हाम्रो यतिसँगै चाहिँ आजको सपिङ चाहिँ सकिसकेको छ। दोस्तले चाहिँ लगभग 3000 जतिको सामान किन्यो, एकैछिनमा भ्याइयो 3000 रुपियाँ। मेरो पनि लगभग 700-800 रुपियाँ भ्याइयो। मैले चाहिँ दुईवटा खालको मासु लिएको थिएँ, एउटा चाहिँ पाङ्रा लिएको थिएँ र अर्को चाहिँ छातीको र फिल्लाको वाला मासु मिक्सवाला लिएको थिएँ। र जे होस् त्यही हो, जे होस् तपाईँहरूको नजिकमा चाहिँ अब कुन कुन सुपाहरू छ त्यसलाई बुझेर चाहिँ पहिलो नम्बर 1मा एउटा ग्योमु सुपामा गएर र त्यसपछि दोस्रोमा अर्को यस्तो कोतोबुकी टाइपको छ भने त्यस्तोमा गएर चाहिँ तपाईँहरूले सिम्पली जे होस् यो ग्रोसरीको आइटमहरू चाहिँ उठाउन सक्नुहुन्छ। हामी झुक्किने भनेको एउटा सियो र नुनमा हो, यानि नुन र सातोमा हो है, नुन र चिनीमा हो हामी झुक्किने। र अर्को भनेको तेलमा झुक्किने हो। हामीले प्रायः जसो चाहिँ कहिले कहिले सारदाको उठाइरहेको हुन्छौँ, त्यो चाहिँ खासै मिठो हुँदैन, त्यो नलिएकै राम्रो हुन्छ। र बाँकी अरू त्यस्तो झुक्किन पर्ने कुराहरू छैन। आलुहरू पनि देखेपछि चिनिन्छ, प्याजहरू सेतोमै हुन्छ र लसुन प्याजहरू अदुवा सदुवा भनेको चाहिँ हामीले जे होस् देखेरै चिनिन्छ। र साथीलाई पनि लास्टमा केही भन्नु छ भने नयाँ आएको स्टुडेन्टहरूलाई चाहिँ जे होस् ग्रोसरी गर्दाखेरि केही टिप्सहरू छ त्यस्तो?
केही छैन, अब यसो राम्ररी हेरेर किन्नु होला होइन, पैसा अब गाह्रो छ कमाउन, यसो हेरेर राम्ररी हेरेर चिनेर किन्नु होला।
चिनेर किन्नु होला, नत्र जे होस् अलि अप्ठ्यारो भइरहेको हुन्छ। र सो यति भन्दै अब अलि अँध्यारो पनि भइसक्यो, म चाहिँ अब भिडियो अफ गर्छु र बाँकी अब नेक्स्ट भिडियोमा भेटौँला। त्यतिन्जेलको लागि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक पनि गर्दै गर्नुहोला। म चाहिँ अब तपाईँहरूसँग नेक्स्ट भिडियोमा भेट्छु, त्यतिन्जेलको लागि धन्यवाद।